यति बेला चाहिँ मसँग रूपेश खड्का सर हुनुहुन्छ। विगत एक वर्षदेखि सुर्खेत जिल्लामा रहेर हाम्रो शान्ति सुरक्षाको लागि चाहिँ काम गर्दै आउनु भएको छ र सुधीर सर हुनुहुन्छ, जो चाहिँ भर्खरै आजबाट सरको कार्यकाल छ, सरको कार्यकाल सफल रहोस्। सरसँग त हामी सँगै हुन्छौँ नै। एक दिन राति 9 बजे एउटा केस आइपुग्यो, सुसाइड एटेम्पको केस आयो, सानो नाबालक बच्चाको, 13देखि 14 वर्षको दुईजना बालिका हुनुहुन्थ्यो। ब्लडले लेटर लेखेर चाहिँ सुसाइड गर्न गएको भन्ने केस आएको थियो। अनि सामुदायिक प्रहरीबाट अब के गर्ने भनेर हामीले टिममा डिस्कस गरिरहेको थियौँ। अनि मैले चाहिँ सरलाई फोन गरेँ। सरलाई फोन गर्ने बित्तिकै सरले तत्काल मलाई त्यो लेटर पठाउनुहोस् भन्नुभयो। मैले सरलाई वाट्सएपमा पठाएँ त्यो लेटर। त्यो लेटर पठाइसकेपछि सरले चाहिँ हाम्रो मोबाइल टोली सबैमा फरवर्ड गर्नुभयो। 12देखि 1:30को बिचसम्म हामीले खोज्यौँ, प्रहरी हामी मिलेर बाङ्गे सिमल एरियामा चाहिँ खोज्यौँ। खोजेर चाहिँ दुईजना बालिकाहरू भेटिनु भएन। नभेटिसकेपछि हामीले अर्को बालिका जो उहाँकै टिममा हुनुहुन्थ्यो, उहाँलाई काउन्सिलिङ गर्दै जाँदा चाहिँ उनीहरू रिस्कमा छैनन्, आफ्नो साथीहरूसँग गएका छन् भन्ने चाहिँ हामीले साइकोलोजी बुझ्न पायौँ। त्यो बुझिसकेपछि हामी आज घर जाउँ र बिहान चाहिँ फेरि खोज्न आउनुपर्छ भनेर 1:30 बजे फर्केको थियौँ। म बिहान 7 बजीसम्म सुतिरहेको थिएँ, सरको फोन आएको रहेछ मलाई बिहान 7 बजे। अनि त्यो मैले रिसिभ गर्न पाएको थिएन। पछि कल ब्याक गरिसकेपछि चाहिँ मैले सरले चाहिँ दुईजना नाबालक भेटिनु भयो है भनेर मलाई चाहिँ रेस्पोन्स भयो पछि। अनि मलाई त्यो भित्र कस्तो टच भयो भने चाहिँ म आफै पनि युथ होइन, अनि 1:30 बजीसम्म मसँग टचमा हुनुहुन्थ्यो सर, अनि बिहान फेरि मलाई रेस्पोन्स दिनुभएको छ भन्दा चाहिँ एकदमै रेस्पोन्सिबल हुनुहुन्छ है। यो लेभलको हामीले प्रहरी प्रमुख चाहिँ सुर्खेत जिल्लाले पाउनु भनेको चाहिँ म आफूलाई एकदम धेरै प्राउड फिल भएको थियो। त्यो लगायत विभिन्न घटनाहरू, मालपोतमा आगजनी हुँदै गर्दा सरकै कमान्डमा 60 जना जानुभएको थियो। अनि गाडी पल्टिँदै गर्दा चाहिँ जहाँ चाहिँ अधिकृत जाने ठाउँमा पनि प्रहरी प्रमुख आफै गएर आफूले चाहिँ अगाडि म छु है भनेर एउटा अभिभावकत्व दिनुभएको थियो। साँच्चै यो प्रशंसनीय नै छ यो कार्य, त्यही भएर पनि सरलाई मैले यो कुरा भन्न चाहेँ। Thank you so much sir. हजुर भएर अहिले जति पनि सुर्खेतवासीले हामीलाई चाहिँ गुन्डागर्दी, आपराधिक जति पनि घटनाहरू यो एक वर्षमा हेर्नुहोस् धेरै कम भएको छ। त्यो हजुरले पनि महसुस गर्नुभएको छ, हामीले त झन् प्रत्यक्ष महसुस गरेको छौँ। त्यसको कारण चाहिँ सर नै हुनुहुन्छ। सर कहिले पनि अगाडि फ्रेममा आउन चाहनु हुँदैन फेरि, किनकि कहिले पनि प्रोग्राममा पनि सर धेरै जानु हुँदैन है। सर एकदम एक्सन ओरिएन्टेड भएर काम गर्नुहुन्छ क्या। Thank you so much sir. सरको कार्यकाल अझै धेरै सफल रहोस्। सरसँग त अब हामी सँगै छौँ। Thank you so much sir. अनि सँगै हामी मिलेर काम गर्नेछौँ सुर्खेतको लागि।
प्रोएक्टिभ हुनुहुँदो रहेछ यहाँको एउटा सिनर्जेटिक इफेक्ट भन्छ कि यसलाई। अनि त्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँहरू जस्तो युथहरू भएको उसमा पहिला विभिन्न ठाउँहरूमा काम गरेको छु, जहाँ चाहिँ हामीले कतिपय समाजहरू चाहिँ कस्तो हुन्छ नि, हामीले तानेर घिसारेर जबरजस्ती ल्याएको जस्तो खालको फिल गर्ने पनि छ। अनि कोही चाहिँ जस्तो तपाईँहरू जतिको एउटा चासो राख्ने, समाजप्रति सकारात्मक भाव राख्ने युवाहरू भयो भने चाहिँ अनि त्यसमा चाहिँ सिनर्जिक इफेक्ट आउँछ क्या। जहाँ चाहिँ सिनर्जिक इफेक्ट भनेको